जो महिलाहरू चाहिँ महिनावारी हुन्छ उहाँहरूको उमेर 19 वर्ष पुगिसकेपछि तपाईहरूले महिनावारी भएको 5 देखि 7 दिनमा आफ्नो स्तनको जाँच आफै गर्ने। अब धेरै महिलाहरूले जिज्ञासा गर्नुहुन्छ, सोध्नुहुन्छ, डाक्टर साहब हामीले स्तनको जाँच कसरी गर्ने? यो स्तनको जाँच कसरी गर्ने यसको एक्ज्याक्ट टेक्निक त छैन, तर हामी सबैले हेर्दाखेरि चाहिँ सबभन्दा राम्रो टेक्निक चाहिँ तपाईँहरूको यो हात छ नि, यो हातलाई चाहिँ तपाईँहरूले चाहिँ पछाडि लगेर यो घाँटीको पछाडि यसरी राख्ने, उल्टो यसरी होइन कि यसरी राख्ने। यसरी राख्दाखेरि तपाईँको स्तन चाहिँ बाहिर आउँछ र स्तन बाहिर आइसकेपछि तपाईँहरूलाई चाहिँ कुन पोजिसन सजिलो हुन्छ, क्लकवाइज अथवा एन्टी क्लकवाइज, मजाले आफ्नो स्तनलाई वरिपरि छाम्दै जाने। छाम्दै गइसकेपछि तपाईँले केही नयाँ परिवर्तन आएको छ अथवा आकार प्रकारमा केही परिवर्तन छ भने त्यो कुरा भेट्नुहुन्छ। त्यसै गरेर अर्को स्तनको पनि यसरी नै जाँच्ने। र यो को उद्देश्य यो हो कि तपाईँले चाहिँ क्यान्सर रोग पत्ता लगाउनुपर्छ भन्ने यसको उद्देश्य होइन। यसको उद्देश्य चाहिँ के हो भनेपछि यदि तपाईँले प्रत्येक महिनामा चाहिँ यो जाँच गर्नुहुन्छ भनेपछि उदाहरणको लागि अस्तिको महिनामा तपाईँको स्तनमा चाहिँ केही पनि समस्या थिएन, तर अब अहिले कुनै नयाँ गिर्खा आयो अथवा कुनै आकार प्रकारमा परिवर्तन आयो भने तपाईँले चाहिँ भेट्नुहुन्छ, तपाईँको दिमागमा आउँछ ओहो यो परिवर्तन त अस्तिको महिनामा थिएन अहिले छ भनेपछि त्यसले तपाईँलाई झस्काउँछ। त्यो भएपछि तपाईँ नजिकको चिकित्सकमा जानुहुन्छ, त्यसले एउटा फाइदा गर्छ।